ओके साथीहरू, मैले बनाएको खिचडी चाहिँ डन भयो। यसरी खानुपर्छ यो घिउ हो है, यसरी। यति घिउ नखाए त के को खिचडी खाइताल भयो त नि होइन। हेलो एभ्रिवान, ह्याप्पी माघे सङ्क्रान्ति है। सुरुमा चाहिँ अहिले चाहिँ यहाँ 8 बज्यो होइन। अब बल्ल मैले खिचडी पकाउनु स्टार्ट गर्दैछु, किन भन्दा आज मैले खिचडी बनाउँछु भनेर हिजै दाल त भिजाएको थिएँ, तर के भयो भन्दाखेरि काम चाहिँ मेरो 12 बजीसम्म थियो। 12 बजीको काम 3 बजीसम्म भयो। अनि घर आउँदा ढिलो भयो, ढिलो आयो, त्यहाँबाट आएर नास्ता खाएर अनि त्यहाँबाट थकाइ लाग्यो, नुहाइधुवाइ गरेर सुतेको त बल्ल उठेँ म। अब चाहिँ बनाउँछु जसो तसो। खासै खिचडी त्यस्तो लभर त होइन, तर आज म के कतै नि राम्रो दिन पनि परेको भएर खिचडी बनाउँछु भनेर लाग्यो। Let's see है त। अनि फेरि मसँग ठ्याक्कै खिचडी बनाउनुको लागि त्यो मासुको दाल, कालो दाल केही पनि छैन। मैले जुम्ली दाल र राजमाबाट बनाउँछु है। अनि खिचडी चाहिँ मलाई पर्सनल्ली चाहिँ उसँग मनपर्छ कि यस्तो तरकारीहरूसँग मनपर्छ, दुधसँग मनपर्छ। त्यही भएर खिचडी बनाउने, दुधसँग खाने अनि सुत्ने। अनि दाल चाहिँ यो जुम्ली दाल यो भयो। मजाले यो हामीले खिचडी बनाउँदा चाहिँ लतक्क पाक्ने दालको बनायो भने जुन दालको पनि मिठो हुन्छ। खास चाहिँ झिलिङ्गे र झिलिङ्गे भन्छौँ है हामीले, झिलिङ्गे र मासुको दालको हो कि। अब आज चाहिँ मैले यो जुम्ली दाल अनि राजमा यो दुइटाको बनाउँछु। अब यसलाई पहिला सिटी लगाउँछु, त्यसपछि बल्ल पाक्छ हाम्रो खिचडी। Let's see, let's see होइन, let's start. यहाँ दाल सिटी लगाएर भ्याइसकेँ होइन। अब यसले सिटी फाल्नु छ। अनि यहाँ चाहिँ मैले भात पकाउँदैछु है। मैले चाहिँ यसरी बनाउँछु, हजुरहरूले कसरी बनाउनुहुन्छ, एकै ठाउँ चामल र दाल सिटी लगाउँदा पनि हुन्छ, तर मैले चाहिँ पहिला भात पनि यता पकाउँछु अनि यो दाल पाकिसकेको छ नि त, यसलाई यता मिसाइदिन्छु कि। अनि यहाँको चामल चाहिँ एकदम लपक्कको हुन्छ नि, त्यही भएर यहाँ खिचडी पनि लपक्कको हुन्छ होला क्या। फर्स्ट टाइम बनाउँदैछु, let's see है त। अनि खिचडीलाई चाहिने भनेको मेन मसला भनेकै यो अदुवा हो होइन, काँचो अदुवा र काँचो बेसार हो होइन। तर बेसार मसँग छैन, अदुवा थियो। अनि अदुवा चाहिँ यसरी कुटेँ, यसलाई मसिनो बनाउने होइन, ठ्याक्क खाँदाखेरि मुखमा काँचो काँचो बास्ना आओस् कि अदुवाको, यत्तिकै राख्ने अनि बेसार राख्ने, अरू केही पनि राख्नु पर्दैन। खिचडीमा नुन पनि राख्ने। अब यही हो मसला भनेको। ढिला भयो, जनतन पकाउनु पर्यो। दाल पाक्यो हाम्रो चाहिँ। दाल चाहिँ यस्तो लपक्क पाक्यो। अब यस्तो लतक्क पाक्ने दालको चाहिँ खिचडी एकदम मिठो हुन्छ कि, राजमा अनि जुम्ली दाल है। अब यो सबै दाल त राख्दिनँ मैले, भोलि खाना पनि राख्छु। अब यता भातसँग मिसाउँछु म। यहाँ चाहिँ भात के मैले अघि पकाएको थिएँ नि त, अनि फेरि यता दाल पाक्नु ढिलो भयो, त्यही भएर यहाँ यसरी राखेको छु। अब यसैमा दाल मिसाउँछु। खतरा हो नि मेरो एमा दाल मिसाउँ। खिचडी भनेकै अब दाल र भात हो, तर यो सबै दाल लाग्यो साथीहरू। यहाँ मिसाउँछु, भएन भने म यतै उसमा राख्छु, कुकरमै पकाउँछु। दाल चाहिँ मैले सबै राखेँ, कुकरमा बनाऊँ कि एमा बनाऊँ म कन्फ्युज छु। यसैमा पकाऊँ कि सोचिराखेको छु। अलिअलि तातो पानी राखेर यति बनाएँ, म यसैमा बनाउँछु। अब यसमा राखौँ मेन मसला भनेकै अदुवा, बेसार, काँचै बेसार थिचेकोवाला राख्ने हो कि अरे, तर के गर्ने छैन। अनि यो बेसार मैले अघि दाल पकाउँदा राखेको भए नि हुन्थ्यो, कस्तो बिर्सेछु कि। नुन पनि स्वाद अनुसार। यति हो, यसमा मसला लाग्ने भनेकै यति हो, धेरै लाग्दैन। अब यसलाई मजाले चलाउँ। मलाई यो कराईमा खासै मन परेन, म कुकरमै ट्रान्सफर गरेँ है साथीहरू, काम छैन, कराईमा भएन। यी पिँधा लाग्यो कि हेमा, हेर्नु न यस्तो पातलो भयो, त्यही भएर यता ट्रान्सफर। अनि यसमा जति सक्नुहुन्छ घिउ राख्नु चाहिँ, जति सक्नुहुन्छ त्यति घिउ राखे हुन्छ। अहिले चाहिँ म पकाउँदाखेरि धेरै राख्दिनँ, 2 चम्चा 3 चम्चा जति राख्छु, धेरै राख्दिनँ न। अहिले हामीले खाँदा चाहिँ थालमा राख्नुपर्छ मजाले। यो चाहिँ खिचडीमा घिउ र बेसारकै मेन भनेकै त्यही हो क्या। अहिले 2 चम्चा राखेँ होइन, हेर्नु न यहाँ कति राखेको छु। हजुरहरूलाई गिलो मनपर्छ कि साह्रो मनपर्छ हौ खिचडी? मलाई त गिलो गिलो मनपर्छ। घिउको र पऱ्यो, घिउको र। यो चाहिँ यसरी फत्किन्छ, यति खाँदा नि हुन्छ। म अझै यसलाई घटाउँछु ल।
तर यस्तै गिलो मनपर्छ हौ मलाई, हजुरहरूलाई कस्तो मनपर्छ? ओके साथीहरू, मैले बनाएको खिचडी चाहिँ डन भयो। म यत्तिकैमा ग्यास मार्छु, अब यत्तिकै खानुपर्छ। हजुरहरूलाई साह्रो मनपर्छ भने साह्रो खान सक्नुहुन्छ, तर मलाई चाहिँ साह्रो मन पर्दैन है गिलोमा टक्क। अब यो उस राखेको छु नि त, घिउ राखेको छु मस्तै, त्यही भएर अब यो सुक्दा पनि सुक्दैन, अनि मैले सुकाउँदा नि सुकाउँदैन, यत्तिकैमा खान्छौँ। अब हामी इन्जोय गर्छौँ। Happy Maghe Sankranti to all, bye bye. ओ साथीहरू, खिचडी खानु पऱ्यो है अब, केही होइन, जस्ट खिचडी चडी। वाउ।
ओके, भयो।
भयो?
भयो।
किन?
कस्तो किन चाहिँ खिचडी खान्छ न?
खिचडी सुन्नु नि, यहाँ यस्तो दुःख गरी गरी बनाएको, दाल र भात मुछेर दिएको अरे। अनि यसमा चाहिँ घिउ राख्ने, अलिक बढी नै घिउ जान्छ।
हामी त खाइन्न बढी घिउ, थोरै घिउ खाइन्छ हामीले।
यस्तो छ, अघि नै राखेको हो घिउ त।
ल।
ल यही हो, अरू केही होइन। दुध यसमा हालिदिउँ। इट हेर निद्रा लाग्यो। Okay, enjoy. ल म पनि खाएँ ल। यहाँ हेर्नु, यहाँ घिउ यसरी खानुपर्छ, यो घिउ हो है, यसरी। यति घिउ नखाए त के को खिचडी खाइताल भयो त नि, होइन?
भोलि थाहा हुन्छ के खाएर के हुन्छ हामी।
केही हुन्न, केही हुन्न। ह्याप्पी माघे सङ्क्रान्ति।
भोलि कहाँ कहाँबाट धारा चुन्छ नि, त्यहाँबाट थाहा हुन्छ।